र अहिले पुराना पार्टीहरूबाट हजुरहरू विक्षिप्त हुनुहुन्छ, त्यसले गर्दाखेरि हजुरहरूको बाटो खोइ त भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईहरुलाई अगाडि धेरैले भन्नुभयो कि राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो पार्टी हो जसले कुनै पनि झुटा आश्वासनहरू हुन नसक्ने कुराहरू त्यो तपाईहरु सामु पेश गर्दैन। कि म अहिले यहाँ आउँदै गर्दा तपाईहरुले तपाईहरुका सुझाव र गुनासाहरू भन्दै गर्दा मैले तपाईहरुलाई अहिले भर्खरै ठिक छ त्यता यो बाटो पनि म भर्खरै बनाइहाल्छु, मलाई अहिले जिताएर पठाउनुहोस् त्यो भन्न सक्दिनँ मैले। तपाईहरुको त्यो बाटो जुन तपाईहरुले यहाँ भोग्नुभएको छ, सिँचाइ छ, खानेपानी छ, बाटोको असुविधा छ, अवश्य पनि तपाईहरुको यो आवाज मैले माथि पुर्याउनेछु। तपाईहरुलाई यो असुविधा छ त्यो आवाजहरू म माथि पुर्याउनेछु। र अर्को कुरा, म विगत 4 दिनदेखि महाशिला घुम्दै गर्दा महाशिलामा धेरै घरहरूमा पुगेँ, सबै घरहरूमा ढोका लगाएको छ। अब एउटा गाउँमा जान्छौँ, त्यहाँ त 10 15, 15-20वटा घर छ, ल यो घरमा सबै हामी त घर दैलो अभियान लिएर हिँडेका छौँ। हामी सायद यो विगत 20-25 दिनबाट हामी जिल्लाभरिका धेरै पालिकाहरू घुम्दै गर्दा यही महाशिलाको यिनै दुईटा तिनवटा गाउँमा हो हामी यसरी जम्मा भएको, नत्र हामी घरमै पुगेका छौँ। तपाईँहरू यसरी जोडिनु भयो यहाँ, हामी बाँकी सबै घरमै पुगेका छौँ। र घर दैलो अभियानको क्रममा हामी लामो बस्ती, धेरै बाक्लो बस्ती देख्छौँ, त्यहाँ पुग्छौँ, त्यहाँ पुग्दाखेरि दुईवटा घरमा तिनवटा घरमा मात्र हुनुहुन्छ, अरू सबै घरमा ढोका लगाइएको छ।